कालिन्चोक हाइड्रो पावर लिमिटेडको आइपिओको बाँडफाँड सम्पन्न भइसकेको छ। आइपिओ भर्ने जति सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 68,475 जनालाई यो आइपिओ चाहिँ परेको छ। र तपाईलाई चाहिँ यो आइपिओ पर्यो कि परेन त त्यो हेर्नको लागि चाहिँ तपाईहरु गुगलमा जानुस् अथवा क्रोम ब्राउजरमा जानुस् र त्यसपछि माथि सर्चमा तपाईहरुले iporesult.cdse.com.np यसरी लेखेर सर्च गर्नुहोस्। र सर्च गर्नुभएपछि यहाँनिर कालिन्चोक हाइड्रो पावर लिमिटेड भनेर आउनेछ, जेनरल पब्लिक भनेर। भर्खरै बाँडफाँड गरिएको कारणले यहाँनिर कालिन्चोक हाइड्रो पावरको जेनरल पब्लिकको अहिलेसम्म अपडेट भएको छैन। अबको केही समयपछि अपडेट हुनेछ र अपडेट हुनु बित्तिकै यहाँनिर टपमा आउनेछ कालिन्चोक हाइड्रो पावर लिमिटेड भनेर। र त्यसपछि आफ्नो बिओआइडी नम्बर यानि कि डिमेट खाता नम्बर लाउनुहोस् र यहाँनिर जुन यो क्याप्चा छ, यो जति नम्बर छ त्यो यहाँनिर लाउनुहोस् र भ्यू रिजल्टको अप्सनमा क्लिक गर्नुहोस् यसरी। र त्यसपछि यहाँनिर तपाईहरुलाई आइपिओ पर्यो कि परेन त यहाँनिर देखाउनेछ। यदि पर्यो भने कङ्ग्रेचुलेसन हरियोबाट देखाउनेछ, परेन भने सरी not allotted भनेर रातोबाट देखाउनेछ। सो तपाईहरुले चाहिँ आइपिओको रिजल्ट हेरिसक्नु भएपछि तपाईहरुलाई आइपिओ पर्यो कि परेन त कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।